दर्शकबिन नमस्कार। आजको यस भिडियोमा हामी कोरोना भाइरस कहाँबाट आयो, यसको नाम किन कोरोना भाइरस राखियो, केबाट कोरोना भाइरस मान्छेमा सर्न पुग्यो र यसबाट कसरी बच्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। कोरोना भाइरस एक मुकुटको आकारमा देखिने भएकाले यसको नाम कोरोना भाइरस राखिएको हो। ल्याटिन भाषामा मुकुटलाई कोरोना भनिन्छ। यो भाइरस सबैभन्दा पहिले चीनको गुहाङमा रहेको मासु मार्केटबाट मान्छेमा सरेको थियो। यो भाइरसको केन्द्रबिन्दु रहेको गुहाङमा मानिसहरूले सर्प, भ्यागुता, चमेरो, कुकुर लगायतका जीवजन्तुहरू बेचबिखन गर्ने र खाने गरेका थिए। यो भाइरस जीवजन्तुहरूबाट मानिसमा सरेको भए तापनि कुन जीवबाट सरेको हो भन्ने अझै स्पष्ट भने थाहा भएको छैन। यो भाइरस सर्पबाट मानिसमा सरेको हो कि भन्ने प्रश्नमा WHO का विशेषज्ञहरूले अझैसम्म यसबारे यकिन प्रमाण नभएको बताएका छन्। अहिले कोरोना भाइरस विश्वमा महामारीको रूपमा फैलिरहेको छ। वैज्ञानिकहरू यसको उपचार छिटोभन्दा छिटो खोजिरहेका छन्। यस अज्ञात भाइरसको बारेमा दिनानुदिन नयाँ नयाँ तथ्यहरू बाहिर आइरहेका छन्, तर कुनै ठोस उपचारको भने पत्ता नलागेको कारण आफै सचेत रहनु नै सबैभन्दा ठूलो उपचार हो। धेरै मानिसको ज्यान लिइसकेको यस भाइरस सम्बन्धी गलत जानकारी पनि निकै प्रचारित भइरहेका छन्, जसबारे फेसबुक, गुगल, ट्विटर लगायतका सामाजिक सञ्जालहरूले यसबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियो निकै भाइरल बन्दै गइरहेको छ, जसमा एक युवतीले चमेरोको मासु खाइरहेको देखिन्छ। यी युवतीले चमेरोको मासु खाएपछि उनी मार्फत कोरोना भाइरस फैलिएको गलत जानकारीले झन बढी त्रास फैलिएको देखिन्छ। ती महिलाले चीनको गुहाङमै बसेर चमेरोको मासु खाएको हुनाले यो भाइरस फैलिएको भन्ने खालका पोस्टहरू व्यापक रूपमा सेयर भइरहेका छन्। चमेरो खाँदै गरेको भिडियो भाइरल भएपछि उनलाई ज्यान मार्ने धम्की आइरहेको बताइएको छ, तर वास्तवमा उक्त भिडियो गुहाङमा नभएर माइक्रोनेसियाको पलाउमा ट्राभलको रूपमा 2016 मा खिचिएको बताइएको छ। चमेरोबाटै भाइरस पैदा भएको हो भन्ने पुष्टि भएको छैन। चिकित्सकहरूले अझै पनि यो भाइरस कहाँबाट आएको हो भनेर खोजी गरिरहेका छन्। दर्शकहरू, यस भाइरसको लक्षण के हो र कसरी बच्न सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। कोरोना भाइरस पशुपन्छी र सी फुडको माध्यमबाट सर्ने गर्दछ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्यहरू बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा यो भाइरसको संक्रमण हुने उच्च रहन्छ। दर्शकबिन, कोरोना भाइरस लागिसकेपछि के कस्ता लक्षणहरू देखिन्छन् त? यो भाइरस लागिसकेपछि रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने तथा जिउ दुख्ने जस्ता जटिल समस्याहरू कोरोना भाइरसका मुख्य लक्षण हुन् र समयमै उपचार नभएमा मृगौलाले काम गर्न छोड्छ र मानिसको मृत्यु हुने गर्दछ। दर्शकबिन, कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने त? नियमित साबुन पानीले हात धुने, खोक्दा वा हाच्छिउँ गर्दा रुमालले मुख छोप्ने, जङ्गली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाने, धेरै मानिसहरूको भिडमा नजाने, घरबाट बाहिर निस्कँदा मास्कको प्रयोग गर्ने, साथीभाइलाई भेट्दा हात मिलाउनुको सट्टा नमस्कार गर्ने, साथै साथीभाइहरूसँग कुरा गर्दा करिब 3 फिट जति टाढा भएर मात्र कुरा गर्ने। दर्शकबिन, अब हामी कोरोना भाइरसको उपचारको बारेमा चर्चा गरौँ। कोरोना भाइरसको अहिलेसम्म कुनै पनि खास उपचार भने छैन। यद्यपि यो भाइरसले निम्त्याएका लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हालसम्म कुनै पनि औषधि उपलब्ध छैन। यस भाइरसको कुनै पनि उपचार नभएकोले सुरुमै होसियार रहनु उपयुक्त हुन्छ।
कोरोना भाइरस प्रभावित देश तथा विदेशबाट आएका नागरिकलाई 2 हप्ताभित्र रुगाखोकी लाग्ने, 100 डिग्रीभन्दा माथि ज्वरो आउने साथै सास फेर्न गाह्रो भएमा तत्कालै उपचार गराउनु फाइदा हुन्छ। दर्शकवृन्द, आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यदि यो जानकारीमूलक भिडियो तपाईलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामी कोरोना भाइरस कहाँबाट आयो, यसको नाम किन कोरोना भाइरस राखियो, केबाट कोरोना भाइरस मान्छेमा सर्न पुग्यो र यसबाट कसरी बच्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। कोरोना भाइरस एक मुकुटको आकारमा देखिने भएकाले यसको नाम कोरोना भाइरस राखिएको हो। ल्याटिन भाषामा मुकुटलाई कोरोना भनिन्छ। यो भाइरस सबैभन्दा पहिले चीनको गुहाङमा रहेको मासु मार्केटबाट मान्छेमा सरेको थियो। यो भाइरसको केन्द्रबिन्दु रहेको गुहाङमा मानिसहरूले सर्प, भ्यागुता, चमेरो, कुकुर लगायतका जीवजन्तुहरू बेचबिखन गर्ने र खाने गरेका थिए। यो भाइरस जीवजन्तुहरूबाट मानिसमा सरेको भए तापनि कुन जीवबाट सरेको हो भन्ने अझै स्पष्ट भने थाहा भएको छैन। यो भाइरस सर्पबाट मानिसमा सरेको हो कि भन्ने प्रश्नमा WHO का विशेषज्ञहरूले अझैसम्म यसबारे यकिन प्रमाण नभएको बताएका छन्। अहिले कोरोना भाइरस विश्वमा महामारीको रूपमा फैलिरहेको छ। वैज्ञानिकहरू यसको उपचार छिटोभन्दा छिटो खोजिरहेका छन्। यस अज्ञात भाइरसको बारेमा दिनानुदिन नयाँ नयाँ तथ्यहरू बाहिर आइरहेका छन्, तर कुनै ठोस उपचारको भने पत्ता नलागेको कारण आफै सचेत रहनु नै सबैभन्दा ठूलो उपचार हो। धेरै मानिसको ज्यान लिइसकेको यस भाइरस सम्बन्धी गलत जानकारी पनि निकै प्रचारित भइरहेका छन्, जसबारे फेसबुक, गुगल, ट्विटर लगायतका सामाजिक सञ्जालहरूले यसबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियो निकै भाइरल बन्दै गइरहेको छ, जसमा एक युवतीले चमेरोको मासु खाइरहेको देखिन्छ। यी युवतीले चमेरोको मासु खाएपछि उनी मार्फत कोरोना भाइरस फैलिएको गलत जानकारीले झन बढी त्रास फैलिएको देखिन्छ। ती महिलाले चीनको गुहाङमै बसेर चमेरोको मासु खाएको हुनाले यो भाइरस फैलिएको भन्ने खालका पोस्टहरू व्यापक रूपमा सेयर भइरहेका छन्। चमेरो खाँदै गरेको भिडियो भाइरल भएपछि उनलाई ज्यान मार्ने धम्की आइरहेको बताइएको छ। तर वास्तवमा उक्त भिडियो गुहाङमा नभएर माइक्रोनेसियाको पलाउमा ट्राभलको रूपमा 2016 मा खिचिएको बताइएको छ। चमेरोबाटै भाइरस पैदा भएको हो भन्ने पुष्टि भएको छैन। चिकित्सकहरूले अझै पनि यो भाइरस कहाँबाट आएको हो भनेर खोजी गरिरहेका छन्। दर्शकहरू, यस भाइरसको लक्षण के हो र कसरी बच्न सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। कोरोना भाइरस पशुपन्छी र सी फुडको माध्यमबाट सर्ने गर्दछ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्यहरू बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा यो भाइरसको संक्रमण हुने उच्च रहन्छ। दर्शकवृन्द, कोरोना भाइरस लागिसकेपछि के कस्ता लक्षणहरू देखिन्छन् त? यो भाइरस लागिसकेपछि रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने तथा जिउ दुख्ने जस्ता जटिल समस्याहरू कोरोना भाइरसका मुख्य लक्षण हुन् र समयमै उपचार नभएमा मृगौलाले काम गर्न छोड्छ र मानिसको मृत्यु हुने गर्दछ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने त? नियमित साबुन पानीले हात धुने, खोक्दा वा हाच्छिउँ गर्दा रुमालले मुख छोप्ने, जङ्गली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाने, धेरै मानिसहरूको भिडमा नजाने, घरबाट बाहिर निस्कँदा मास्कको प्रयोग गर्ने, साथीभाइलाई भेट्दा हात मिलाउनुको सट्टा नमस्कार गर्ने, साथै साथीभाइहरूसँग कुरा गर्दा करिब 3 फिट जति टाढा भएर मात्र कुरा गर्ने। दर्शकवृन्द, अब हामी कोरोना भाइरसको उपचारको बारेमा चर्चा गरौँ। कोरोना भाइरसको अहिलेसम्म कुनै पनि खास उपचार भने छैन। यद्यपि यो भाइरसले निम्त्याएका लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हालसम्म कुनै पनि औषधि उपलब्ध छैन। यस भाइरसको कुनै पनि उपचार नभएकोले सुरुमै होसियार रहनु उपयुक्त हुन्छ। कोरोना भाइरस प्रभावित देश तथा विदेशबाट आएका नागरिकलाई 2 हप्ताभित्र रुगाखोकी लाग्ने, 100 डिग्रीभन्दा माथि ज्वरो आउने साथै सास फेर्न गाह्रो भएमा तत्कालै उपचार गराउनु फाइदा हुन्छ। दर्शकवृन्द, आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यदि यो जानकारीमूलक भिडियो तपाईलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।